इटीको जग्गा केका लागि बेचियो? होटेल चलाउनका लागि बतासले खायो। कसले दियो? केपी शर्मा ओली र केपी शर्माको मन्त्री तपाईँको योगेश भट्टराई। अहिले शेरबहादुर देउपाले र पुष्पकमल दाहाल र माधव नेपालले 25 लाख भ्याक्सिन भ्रष्टाचार गरेका छन्। हामीले खोज्नु नपर्ने, एउटा भ्याक्सिनलाई $8 किनेको छ। यी अहिलेका सत्ताधारी र प्रतिपक्षले त्यो भ्याक्सिन बेचेर खाएका छन्। यो अख्तियार दुरुपयोग भन्ने अड्डा के हेरेर बसेको छ? यो भाते अड्डा 11 किलो सुन भ्रष्टाचार भएको खै मुद्दा चलेको। ललिता निवासमा सिआइबीले ठगी र सरकारी कागज कृत्य भएका छन्, सरकारी फेसबुक कृत्य भएको रहेछ, खै अनुसन्धान हुन्छ। अहिले सबभन्दा बढी भ्रष्ट माओवादी, त्यसपछि दोस्रो भ्रष्टाचारी एमाले, तेस्रो भ्रष्टाचारी काङ्ग्रेस, चौथो भ्रष्टाचारी तराईवादी दल, 5 नम्बरमा पुगे राप्रपा पञ्चायतका। केही समय अगाडि पशुपतिमा झलारी, सुनको झलारीका राख्ने नाममा 11 किलो सुन भ्रष्टाचार भयो, खै कारवाही भयो? के का लागि झलारी राखिएर त पशुपतिमा 11 किलो सुन खानका लागि? अस्ति केही समय अगाडि पुष्पकमल दाहालले भन्नुभयो, नेपालमा जोसुकै होस् राष्ट्रपति, जोसुकै होस् प्रधानमन्त्री, राष्ट्रपति मै हुँ, प्रधानमन्त्री मै हुँ। के का लागि झलारी राखिएर त पशुपतिमा 11 किलो सुन खानका लागि? केही समय अगाडि हाम्रा अहिले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले 5-7 वटा रुद्राक्षको माला लगाएका देखेने। ती कमसेकम तपाईँको ठुला पण्डितजी भन्दा कम माला देखिन। ती खड्ग प्रसाद ओली किन बोल्दैनन्? अहिले राजेन्द्र लिङ्गदेन राप्रपाका नयाँ नेता आउनुभएको छ, उहाँ हिन्दू राष्ट्र र राजा ल्याउँछु भन्नुहुन्छ। हिन्दू राष्ट्रको प्रमुख आस्थाको केन्द्र पशुपति मन्दिर बन्द गर्दा किन बोल्नुहुन्न? यसको अर्थ के हो भने उहाँहरू यो धर्मलाई राजनीति गराएर धर्मको आधारबाट भोट लिएर अनि संसद बेच्ने, मन्त्री खाने त्यो बाटोमा मात्रै लाग्नु भएको छ। त्यसैले मेरो पहिलो निवेदन गराइ के हो भने यो समानताको सिद्धान्त पनि भएन। 25 जना हिँड्न पाइन्छ, अहिले पनि धार्मिक कार्य गर्न पाइन्छ 25 जना। रोको सरकारले 25 जना भन्दा भित्र पशुपतिमा छिर्न नदियोस्, ती 25 जना निस्केपछि फेरि 25 जना पठाओस्, त्यो गर्न सकिन्छ, समानता हुन्थ्यो। त्यो 25 जनाको नियम अरू चर्चमा पनि लागोस्, तर चर्चमा त्यो नियम नलाग्ने र पशुपतिको ढोका बन्द गर्नुको पछाडि के हो भने नेपाललाई हिन्दू धर्मबाट सिद्ध्याउने। र मैले थाहा छ भुइँचालो 72 सालको भुइँचालोमा जति पशुपतिनाथमा, पशुपति एरियामा नोक्सानी हो, एउटा पनि निर्माण भएको छैन, पुनर्निर्माण भएको छैन, जस्तोका तस्तै छ। किराँतेश्वर महादेवको मन्दिर भत्किएको भत्कियै छ। कुनै उहाँहरूले के हो भने चासो व्यक्त गरेका छैनन्। अरू ठाउँमा चान्चुन जम्मै चाहिँ के हो भने उहाँले पुनर्निर्माण गरिसक्नुभयो, रानी पोखरी पुनर्निर्माण गरिसक्नुभयो, धरारा बनाइसक्नुभयो, तर पशुपतिमा भएको चाहिँ तपाईँको भूकम्पको क्षतिको कुनै पनि मठ मन्दिरहरू बनाइएका छैन। त्यसलाई अरू के गरिँदैछ त भनेर ध्वस्त गराएर त्यहाँ क्रिस्चियनका च्यान गाड्ने ठाउँ चाहिँ बनाइएको छ। त्यसको अर्थ के हो भने अस्ति केही समय अगाडि पुष्पकमल दाहालले भन्नुभयो, नेपालमा जोसुकै होस् राष्ट्रपति, जोसुकै होस् प्रधानमन्त्री, राष्ट्रपति मै हुँ, प्रधानमन्त्री मै हुँ। र केही समय अगाडि उनले सामाजिक सञ्जालमा तपाईँ हेर्न सक्नुहुन्छ, कम्युनिस्टको धर्म भनेको क्रिस्चियन धर्म हो। उहाँहरू के चाहनुहुन्छ भने नेपालकामा हिन्दू धर्मलाई सिद्ध्याएर नेपालमा के हो त भन्दाखेरि चर्च 15,000 चर्च नेपालमा खोलेका छन्। चर्च बन्द गर्नेतर्फ कुनै उहाँहरूको सरकार छैन, त्यहाँ कोरोना लाग्दैन। त्यसैले अब नेपालमा हिन्दूहरू जाग्नुपर्ने दिन आयो। हामी के गर्छौँ, बोल्छौँ मात्रै, हामी हिन्दूहरू एकअर्काको बिचमा टोटफोट भइराखेका छौँ। त्यसैले म पहिले के निवेदन गर्न चाहन्छु भने यो हिन्दू धर्म बचाउनका लागि मैले त्यसै हिन्दू धर्म भनेको छैन, यसले नै हिन्दू धर्मले हामीहरूलाई रोजगारी दिन्छ, यसले आर्थिक सम्पन्नता गराउँछ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? संसारमा 140 करोड हिन्दू धर्मावलम्बी छन्, 100 जनामा एकजना ल्याउनु भयो भने 60-65 लाख हिन्दू धर्मावलम्बी पर्यटक आउँछन्। संसारमा 50 करोड चाहिँ तपाईँको बुद्ध धर्मावलम्बी छन्, 100 जनामा एकजना ल्याउनु भयो भने 50 लाख बुद्ध पर्यटक नेपालमा आउँछ। तपाईँले लुम्बिनीलाई त्यो 50 लाख जे बौद्ध पर्यटक ल्याएर घुमाउनु भयो भने हेर्नुहोस् त, 3 करोड जनसङ्ख्यामा हामी बुद्ध धर्म र हिन्दू धर्मका पर्यटक मात्रै 1 करोड 15 लाख जति हिन्दू र बुद्ध पर्यटक ल्याउन सक्छौँ। त्यो 1 करोड 15 लाख हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले हाम्रा जुन 80 लाख मान्छे विदेशमा काम गरेका छन् ती जम्मै मान्छेलाई हामी नेपालमा काम दिन सक्छौँ। यत्रो ठुलो धर्मलाई हामीहरूले के त भन्दा हाम्रा यी क्रिस्चियन्सका एजेन्ट पादरीका कम्युनिस्टका नामबाट पादरी आए नेपालमा, कम्युनिस्टका हँसिया दौडाका झन्डा लिएर, पादरीको क्रस झन्डा लिएर आए, क्रस चिन्ह लिएर आए। त्यसैले पहिले नेपालका कम्युनिस्टको मुखुन्डो उतार्नुपर्छ। जतिखेरसम्म नेपालमा कम्युनिस्ट रहन्छ यो देश सुरक्षित छैन। यस्तै कम्युनिस्टको बाटैबाट तपाईँको सिक्किम देश विलय गरे, तपाईँलाई थाहा छ। गणतन्त्र आएपछि त्यो देश गयो, एउटा पनि नेताले स्वतन्त्र सिक्किम हुनुपर्छ भनेर नारा जुलुस गरेन, खुरुखुरु मुख्यमन्त्रीको चुनाव लड्न थाले। नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौता गरेर लेन्डुप दोर्जेहरू आएका छन्। ती लेन्डुप दोर्जेले बारम्बार नागरिकता बाँड्छन्, नेपालीलाई अल्पमतमा पार्छन् र विदेशी भर्छन्। त्यसै गरी म तपाईँलाई हाम्रो अगाडि बडा चर्चाको कुरो छ एउटा अफगानिस्तान। अफगानिस्तानमा पनि नेपालमा जस्तै राजा थिए, त्यहाँका यहाँकै जस्ता नेताले राजाका कारणले विकास भएन, सम्पन्न भएन, हामीहरूले दुःख पायौँ, अधिकार पाएनौँ भनेर राजा बिदा गरे। अधिकार प्राप्त भयो, सुख भयो। राजा बिदा गरेपछि 2.5 लाख मान्छे अफगानी जनता मरे। अफगानी जनता ज्यान बचाउनका लागि नेपाल आउनु पर्यो। केही समय अगाडि, 15 दिन अगाडि तपाईँ नागरिक पत्रिका पढेर हेर्नुहोस्, त्यहाँ अफगानी महिलाले खानाका लागि आफ्नो 5-6 वर्षको बच्चा लगेर बजारमा बेचेर ज्यान पाल्नु पर्यो। अहिले नेपालले अफगानिस्तानलाई तपाईँको औषधि र खाद्यान्न सहायता दिनु पर्यो। म के भन्छु भने अफगानिस्तानमा राजा हटाएर सुख भयो त? हिजो राजा भएका बेला त्यहाँका महिला विद्यार्थी मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे। अधिकारका नाममा, विकासका नाममा राजा बिदा गरेपछि बुर्का लाएर हिँड्नु परेको छ। 2.5 लाख मान्छेको ज्यान गयो। अहिले नेपाल जस्तो देशले औषधि र खाद्यान्न दिएर ज्यान गुजार बचाउनु परेको छ। अब भन्नुहोस्, हाम्रो अगाडि दुईटा उदाहरण। हाम्रो नेपालीमा उखान छ, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सन्छ। हामीहरूलाई पनि आशंका के भयो भने अफगानिस्तान र सिक्किमकै अवस्था नेपाल हुँदैछ। यसका लागि उहाँहरूले एमसिसी पास गर्नु खोज्नुहुँदैछ, अमेरिकाले धम्की दिँदैछ। त्यसको अर्थ के हो भने नेपाललाई रणभूमि बनाउने, अर्को अफगानिस्तान बनाउने। त्यसैका लागि अब जनताहरूले यो व्यवस्थाको विरुद्धमा सडकमा आउनुपर्छ। अब यो व्यवस्थाका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा निर्वाचन प्रणाली सुधार र भ्रष्टाचारीलाई कारबाहीका लागि सडकमा जनता आएर यो व्यवस्था विदा नगरेसम्म देशको हालत दिनानुदिन खराब हुँदैछ। तपाईँ देख्नुभयो 24 लाख कोरोनाका भ्याक्सिन भ्रष्टाचार गरेर खाए, एउटा भ्याक्सिनलाई $8 किनेको छ। आज मात्रै कान्तिपुर पत्रिकाले के भनेको छ, 25 लाख भ्याक्सिन हराए। यी अहिलेका सत्ताधारी र प्रतिपक्षले त्यो भ्याक्सिन बेचेर खाएका छन्। यो अख्तियार दुरुपयोग भन्ने अड्डा के हेरेर बसेको छ? यो भाते अड्डा भात मात्रै खाएर बस्ने, यत्रो भ्रष्टाचार भएको छ। पशुपतिको मैले अघि भने 11 किलो सुन भ्रष्टाचार भएको खोइ मुद्दा चलेको। ललिता निवासमा सिआइबीले ठगी र सरकारी कागज किर्ते भएका छन्, सरकारी फेसबुक किर्ते भएको रहेछ, खोइ अनुसन्धान हुन्छ। तैपनि हामी नेपाली जनता कोही काङ्ग्रेसको झोला बोकेका छौँ, कोही कम्युनिस्टको झोला बोकेका छौँ, कोही राप्रपाको झोला बोकेका छौँ, आफ्ना झोला बोकेर हिँडेर देश यो अवस्थामा पुग्यो। त्यसैले म के भन्छु भने आउनुहोस्, पहिले देश बचाऊ। इतिहासको कहिल्यै नभएको सङ्कट नेपालमा भयो। हेर्नुहोस् त, नारायणहिटीको जग्गा के का लागि बेचियो? होटेल चलाउनका लागि बतास लेखायो। कसले दियो? केपी शर्मा ओली र केपी शर्माको मन्त्री तपाईँको योगेश भट्टराई। भारत सरकारले नेपालमा आएका तीर्थयात्री धर्मशालामा बसुन् भनेर 23 करोडमा बनाएको धर्मशाला यिनीहरूले होटेल बनाए। अब भन्नुहोस् त, पहिले शेरबहादुर देउपा प्रतिपक्षमा हुँदा केपी शर्मा ओलीले ओम्नीमा भ्रष्टाचार भयो भन्थे शेरबहादुर देउपा। अहिले उनी प्रधानमन्त्री छन्, किन कारवाही हुँदैन? अहिले शेरबहादुर देउपाले र पुष्पकमल दाहाल र माधव नेपालले 25 लाख भ्याक्सिन भ्रष्टाचार गरेका छन्। हामीले खोज्नु नपर्ने? हामी के मरेका लास भइसक्यौँ? हेर्नुहोस् त, नारायणहिटीको जग्गा खाँदा हामी बोल्दैनौँ, बालुवाटारको 143 रोपनी जग्गा खाँदा हामी बोल्दैनौँ, पशुपतिमा धलाली राख्ने नाममा 11 किलो सुन राख्दा हामी बोल्दैनौँ, अदालत बन्द छ हामी बोल्दैनौँ। सिङ्गापुर बनाइदिए, सबले रोजगार पाए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए त्यस्तो नेताको म फोटो राखेर पूजा गर्थे। राजा जरुरी थिएन, इतिहास भइसकेका थिए राजा। तर यिनीहरूकै कारणले अब नेपालमा राजा खोजेर ल्याउनुपर्छ हामीहरूले, हाम्रो ज्यान बाँच्नका लागि। तपाईँहरूले किन यसो भन्दैछ भन्नुहोला। जानुहोस् अफगानिस्तान, 2.5 लाख मान्छे किन मरे? गणतन्त्रको उपलब्धि, अग्रगमन, सङ्घीय लङ्घीय लिङ्गलाई अधिकार सम्पन्न बनायो, महिलालाई पाएको सुविधा काङ्ग्रेसले कसलाई दिँदो रहेछ? शेरबहादुर देउपाकी श्रीमती। मधेसीले पाउने कोटा कसले? विनोद चौधरी। के पायो नेपाली जनता? के पायो मधेसी? के पायो महिला? हेर्नुहोस् त के उपलब्धि। अहिले नेपालको आर्थिक अवस्था डामाडोल छ, यसको जिम्मा कसले लिने? ब्याङ्कमा पैसा छैन, कहाँ गयो पैसा? पुष्पकमल दाहाल, शेरबहादुर देउपा र केपी शर्मा ओलीले खाटमुनि राखेका छन्, बरामद गरौँ त त्यो पैसा। त्यसैले म नेपाली जनतालाई के भन्छु भने, हामी नेपालका लागि नेपाली पार्टी एउटा आन्दोलनको तयारीमा छौँ। आउनुहोस् एक भारत, यी पहिले देशद्रोहीलाई बिदा गरौँ, पहिले यहाँबाट मुङलिङसम्म सबै जाउँ, यी देशद्रोही 12 मुद्दे दिल्ली सम्झौतावालालाई जम्मैलाई ल्याएर जेल हालौँ, पञ्चायतकालदेखि छानबिन गरौँ, कमल थापाको पनि नछोडौँ, सूर्यबहादुरको पनि नछोडौँ। पञ्चले पनि लुटेका थिए देश, तर नेपाली जनताले अपेक्षा के थियो? ए काङ्ग्रेस र कम्युनिस्ट आएपछि पञ्चको भ्रष्टाचार छानबिन हुन्छ। काङ्ग्रेस र कम्युनिस्टलाई भोट हाले, मान्छेले बन्दुक बोके मान्छे मारे, अनि काङ्ग्रेस र कम्युनिस्टले गरेको भ्रष्टाचार माओवादी आएपछि छानबिन हुन्छ भने 17,000 सपुत मरे। अहिले सबभन्दा बढी भ्रष्ट माओवादी, त्यसपछि दोस्रो भ्रष्टाचारी एमाले, तेस्रो भ्रष्टाचारी काङ्ग्रेस, चौथो भ्रष्टाचारी तराईवादी दल, 5 नम्बरमा पुगे राप्रपा पञ्चायतका। त्यसैले म निवेदन नेपाली जनतालाई के भन्न चाहन्छु भने, आउनुहोस् जागौँ, त्यो बाहेक अर्को केही पनि औषधि छैन। यो लोकतन्त्र होइन, लुटतन्त्र हो। लुटेका छन्, खाएका छन्, हामी चुप लागेर बसिराखेका छौँ। के भनौँ, हामी घोषणा गरौँ, हामी जम्मै लास भइसक्यौँ। लासको त कुनै संवेदना हुँदैन नि, घोचे पनि हुन्छ, लाए पनि हुन्छ, बोलाउँदैन नि, बोल्दैन नि। के हामी नेपाली जनता यसैका लागि बहादुर भएका? यसरी देश लुटिएको छ, दिनानुदिन देशको अवस्था खस्किँदो छ, तैपनि हामी के हो भने काँधमा तेल हालेर बसेका छौँ। कोही काङ्ग्रेसका झोले छौँ, कोही कम्युनिस्टका झोले छौँ। हिजो एकजना यो चाहिँ माधव नेपालका पार्टीका युवा सङ्घका मान्छे अख्तियार गएछन्। के एकजना पौडेल रहेको एकजना मान्छेको बिचमा किन यिनीहरूलाई मुद्दा लागेन भनेर उजुरी हालेछन्। त्यो ललिता निवासको जग्गा निर्णयकर्ता बाबुरामको विषयमा र माधव नेपालको विषयमा किन बोल्यौ न? किन बोल्यौ न? ऊ ती पार्टीका कार्यकर्ता थिए। त्यो पार्टीका कार्यकर्ताले नेताले त आँची गरे पनि प्रसादी हुन्छ, त्योबाट हामी मुक्त हुनुपर्छ। होइन भने जे हालत अफगानिस्तानको भयो त्यही हालत हाम्रो हुँदैछ। निकट भविष्यमा ज्यान हाम्रो जाँदैछ। त्यसैले नेपाली जनता आउनुहोस् अब सडकमा, होइन भने हामी नेपालीका पछाडि बहादुर त्यसै फकटमा राखेर रहेछ। हामी त बहादुर होइन रहेछौँ, हामी त नामर्द रहेछौँ। जसले देश जोगाउन सक्दैन, धर्म जोगाउन सक्दैन, दिनानुदिन भ्रष्टाचार भइरहेको छ, बोल्न सक्दैन। कसरी बहादुर? हामी जस्तो नामर्द कोही छ? दिनानुदिन सिधै ल नारायणीको जग्गा खाँदा पनि हामी बोल्दैनौँ, बालुवाटारको जग्गा खाँदा पनि बोल्दैनौँ, पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गर्यो भनेर बाबुरामले भने। अर्को बाबुरामले के भने? उसमा एनसेलमा 72 अरब खायो भनेर बाबुरामले भने। अर्को पनि भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, प्रमाण छ भने के बाबुराम भट्टराई सिल्ली हुनु पर्यो? झलनाथका जस्तै खर्च दिएर राति पठाउँ? होइन, नेपालको संसदको तलब खान्छ, भूप प्रधानमन्त्रीको गाडी लिएको छ, सरकारी गाडी छ भने बाबुराम भट्टराईले भनेको किन छानबिन हुँदैन? खोज्नु नपर्ने हामीहरूले। त्यसैले म नेपाली जनतालाई के भन्छु भने देश अप्ठ्यारो अवस्थामा पुगेको छ, विदेशीले शासन गरेको छ। यी त कठपुतली मात्रै हुन्, यी त लेन्डु दोर्जे हुन्। कोही सिक्किम, कोही एमसिसीबाट लेन्डु दोर्जे गर्दैछ, कोही नागरिकताबाट गर्दैछ, कोही भ्रष्टाचारबाट गर्दैछ, कोही धर्म संस्कृति सिद्ध्याएर गर्दैछ। यस्तो अवस्थामा पनि नेपाली हामी चुप लाग्ने हो भने यो देश रहँदैन। भोलि विदेशी ल्याएर जब डराउनामा लात हान्छ त्यसपछि थाहा हुन्छ, ए बालकृष्ण नेउपानेले त त्यसै भनेको होइन रहेछ। महाकाली बेच त मैले बदर गनाएँ, एक दर्जन नागरिकता मुद्दा लडेर सिक्किम हुनबाट जोगाएको छु, तर एउटा कलाकार आएनन् मलाई नेउपानेजी देश बचाउनु भयो। विप्लव 3-4 जना मान्छे मारेर आउँदाखेरि हिरोनी आएर सेल्फी खिचे घाटामा बसेर। यो देशमा मान्छे मार्नु योग्यता हो। हामीले पनि पार्टी खोल्यौँ, ए हाम्रा पार्टीमा लाग न, हामी देश बचाउँछौँ, सिक्किम हुन दिँदैनौँ, अफगानिस्तान दिनु हुँदैन भन्यो। जनता के भन्छ थाहा छ? खोइ मान्छे मारेको, हामी त 17,000 मार्नलाई बढाल्छौँ, हामी त विराटनगरबाट काठमाडौँको राष्ट्र ब्याङ्कको पैसा लुटेर पुण्यमा लानेलाई बढाल्छौँ, हामी त सुतेका ठाउँमा टाउको काट्नेलाई बढाल्छौँ। कोदो रोपेर धान फल्छ। हिजो 17,000 मारे, अहिले देश मार्दैछन् भ्रष्टाचार गरेर। हिजो टाउको काटे सुतेका ठाउँमा, अहिले पशुपतिको झलारी खाँदैछन्। अब भन्नुहोस्, त्यसैले म नेपाली जनतालाई के भन्छु भने कोदो रोपेर धान फल्दैन। देखाइदिनुहोस् मलाई कोदो रोपेर धान फल्ने। देश विकास कसलाई हुन्छ?